यो चाहिँ हाम्रो रमेश सरको घाँस काट्नको लागि रुखमा चढ्ने के बनाउनु हुने भर्याङ।
भर्याङ लिस्नु सिधा स्ट्रेट होस्।
सिधा चाहिँ भएन जस्तो छ,
हुन्छ ल भयो, राम्रो भयो।
भयो नि त सर। ल यहाँबाट हिमालसम्म चढ्न सक्नुहुन्छ तपाईँ।
ल ल चढ्न सकिन्छ। रुखमा चढ्न अप्ठ्यारो हुन्छ होइन, त्यो चाहिँ टक्क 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 गयो होइन, अनि ठ्याप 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 काट्यो, खाजा झारेपछि एकदम सजिलो हुन्छ।
घाँस काट्यो,
यो परिणाम के हुन्छ त, कुनै बल पर्दैन क्या, समस्या भएन।
यति गरेपछि कुनै समस्या भएन।
हेर्नु सिँढी चढेछ भने तलमाथि चढेछ नि मान्छेले, सिँढी चढेपछि यस्तो निकाल्ने
यति भएपछि यति सजिलो भए त आकाशै चढिन्थ्यो होइन।
सरल यन्त्र भयो क्या घाँस काट्नको लागि।
यो चाहिँ सरल यन्त्र
यो
बाँसको सखाप गर्न आँट्नुभयो सरले। यति पछि अब
चढ्न सजिलो हुन्छ नि, नत्र बाँसमा चढ्न बहुत अप्ठ्यारो होइन। यो भएपछि तपाईँको अब सजिलै चढेर के गर्नु सक्नुहुन्छ
यति गरेपछि अब खेर गइरहेको घाँसहरू सबै झार्न सकियो। यति बेला रमेश सर चाहिँ बाँसको घाँस काट्दै हुनुहुन्छ, सिँढी लाएर। सस्तो प्रविधि,
कामलाई सरल बनाउने
कामलाई सजिलो बनाउने यन्त्रलाई सरल यन्त्र भनिन्छ होइन त।
हो। साइन्समा पनि त त्यही भन्छ होइन।
बच्चाहरूले सरल यन्त्रको ज्ञान नभएर परिभाषा दिन नसकेर फेल हुन्छन्।
नत्र यो सिँढी थिएन भने यति बाँस काट्नलाई तान्ने चढ्ने अनेक दुःख गर्नुपर्थ्यो क्या।
रिस्क पनि हुन्थ्यो, लड्ने सम्भावना नि हुन्थ्यो।
भएपछि
सिँढी भएपछि लडिएन,
लडिएन भने ज्यान पनि
ज्यान पनि सुरक्षित, काम पनि फते।
काम हुन्छ। तङ्बे पनि भन्छ नि, तङ्बा बनाउँछ, तङ्बा भन्छन्, तङ्बा, यस्तो तङ्बा पनि हुन्छ।
ए तोङ्बे बाँस, तोङ्बाहरू बनाउने भएर तोङ्बा बनाएर चाहिँ लोकल जाँड लाएर कोदोको होइन,
यसैको पिपा बनाउँछन् होइन,
यसैको पिपा बनायो अनि चाहिँ
झ्याप्प बसेर जाडोमा अनि
अनि पुरै मातेपछि चाहिँ रने रने भएपछि अनि पालामा गयो बस्यो।
मजाले। त्यही हो।
त्यो पनि एउटा संस्कार हो। तर आज हिजो आज त बाँसको तोङ्बा भन्दा पनि
अब हिजो तङ्बाभन्दा पनि क्वार्टर सटर झिलिमिली झिलिमिली हुन्छ नि।
क्वार्टर अथवा तोङ्बा पनि उसको आइसक्यो नि त,
अर्कै छ, आधुनिक छ नि, पुरानो प्रविधि छोड्यो नि।
आधुनिक तोङ्बाहरू आइसक्यो।
यस्तो समस्या छ।
यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भालु बाँस, अनि यो घाँस काट्दै गरेको यो सोया बाँस, यो पल्लो बाँस पऱ्याङ, यतातिर जे बाँस चाहिँ जस्तो बाँस चाहियो त्यस्तै रहेछ। हाम्रो सर भारी पुर्याइवरी पनि घाँस लिएर हिँड्नुभयो। हाम्रो रमेश सरको चमत्कार। ल यति बेला चाहिँ म रमेश सरको किचनमा रहेको छु। यहाँ एउटा नयाँ चिज, मेरो लागि नयाँ तर पुरानो चिज रहेछ, धेरै पुरानो। यो त कसले चिन्नुहुन्छ तपाईँहरू, हेर्नु होला है त भिडियो। यो चाहिँ गाउँघरमा मही पार्नको लागि, खोइ हाम्रोतिर चाहिँ घुर्रा भन्थ्यो जस्तो लाग्यो, के भन्छन् यहाँ चाहिँ, यस्ता रहेछन्, काठबाट बनेको रहेछ। सर यसलाई चाहिँ के पो भन्छ अरे न?
घुर्रो मही पार्ने घुर्रो के त्यो मदानी हालेर घुर्रो घुर्रो मदानी लाएर ठेकीमा
घुर्रो। यसमा चाहिँ मदानी छिराउने, यसमा मदानी छिराउने अनि मुनि ठेकीमा हाल्ने, अनि बिचमा चाहिँ तान्नेलाई चाहिँ के पो भन्छ?
नेति।
नेति। नेतिले तान्ने अनि घार घुर पार्ने, मही र घिउ छुटाउने। यो चाहिँ गाउँको प्रविधिहरू, एकदमै पुरानो पुरानो प्रविधिहरू रहेछ।
यो धेरै पुरानो प्रविधि हो।
हाम्रो रमेश सरकोमा
सर्खण्ड पकाइ हेर्नुहोस् है खाजा एकदम अर्ग्यानिक यो।
आजको खाजा सखरखण्ड।
गाउँघरको।
सरखण्डा भन्छ हामी।
अनि यता चाहिँ रहेछ यो चाहिँ धुनेरो,
त्यो माथिको मदानी
यसलाई चाहिँ मदानी।
निकाल्ने हेर्नु,
ल ल तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ मदानी, यो चाहिँ मदानी हो। यो चाहिँ यो भाग चाहिँ मुनि ठेकाभित्र हाल्ने, मजाले काठबाट खोपेर बनाउनु भएको रहेछ, एउटै काठको, एकदम राम्रो रहेछ।
एउटै काठबाट
अनि यो चाहिँ नेती भन्छ यसलाई। यो चाहिँ खोलेर यहाँबाट तानेपछि घरघुर घुम्छ भने यो गहिरो भाग चाहिँ यो यसमा यसरी छिराएर राखेर यो सधैँभरि त्यो एक ठाउँमा पर्दा पर्दा खिएर गहिरो भाग भएको रहेछ।
यहाँ कता बस्छ
यो चाहिँ एकदमै पुरानो, यो चाहिँ अर्ग्यानिक हो। यसको चाहिँ यो काठबाट बनेको हुनाले यसको खिएर पसेको जति पनि रेसिड्युहरू हुन्छ त्यसले स्वास्थ्यलाई कुनै पनि असर गर्दैन। अहिलेको मेटालहरू प्रयोग गऱ्यो भने चाहिँ यसरी खियो भने त्यो खिएको कुरा सबै खानेकुरा मिक्स हुने र त्यो फेरि हाम्रो शरीरमा पुग्ने त्यो चाहिँ रहन्छ। त्यसले गर्दा यो चाहिँ एकदमै अर्ग्यानिक र स्वास्थ्यका लागि एकदमै लाभदायक, कुनै पनि असर नगर्ने खालको प्रविधिहरू रहेछ उहाँकोमा। अच्छा ल, यहाँ पनि रहेछ धुनेरो।
हो, तताएको भयो
यो चाहिँ गाई धुने धुनेरो।
यस्तो छ अब त होइन।
यो तपाईँले बनाउनु भएको चाहिँ के अरे?
यो चाहिँ पुवा, पुवा भन्छ।
यो चाहिँ पुवा।
यहाँ चाहिँ यो पाखनबेत, हर्चुर अनि अरू विविध सुपहरू हालेर मसले चाहिँ दबाई भन्छ। जिउ दुखेको हात जस्तो शरीर भयो भने चाहिँ यो चाहिँ पिठोबाट तेल हालेर पकाउने हो।
ए
धेरै धानकै पिठो, धानको पिठो होइन।
के को पिठो हो यो चाहिँ? धानको पिठोबाट? ए
अनि यसले चाहिँ शरीरलाई जिउ दुखेको चाहिँ यसले ठिक गर्छ भनेर दबाईको रूपमा चाहिँ हामी पाखनबेत, हर्चुर, बुढो ओखती होइन त्यो हुन्छ।
एकदम गाउँको अर्ग्यानिक।
यहाँ सरलाई थोरै हिजो राखेको थियो अरे कि चाख्नु भयो,
ए मलाई थोरै दिनुहोस् ल, त्यत्रो धेरै होइन।
यति खाइन्छ नि त, कति छ
होइन खाइँदैन कहाँ, त्यो पनि खायो यो पनि सबैतिर मिक्स हुँदैन,
केही गर्दैन। ल
भुँडीमा अट्दैन क्या। आज चाहिँ खाजाको रूपमा सर्कोमा
पुवा दबाईको रूपमा पुवा
यहाँ पुवा, यहाँ पुवा, त्यस्तै गरेर कन्दमूलहरू रहेको छ, सकरखण्ड छ, अनि पिँडालु,
खण्डा। यो रोटी पनि छ।
ए हो रोटी पनि रहेछ। ल यो सबै खान चाहिँ सकिँदैन होला, ठिकै छ, भिडियोमा तपाईँहरूलाई खानुभन्दा अगाडि देखाएको छु। ल यो सकेसम्म चाहिँ खाने हो।
खानु
ल।
यो खानु।